गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य पूर्णबहादुर हमालज्यू र पोर्चुगलमा अवस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू र उपस्थित पोर्चुगलवासी दाजुभाइ दिदीबहिनी भन्नुपर्ने हुने भयो। दिदीबहिनी कोही पनि देखिनु भएको छैन, होइन दिदीबहिनीहरू। हामी तेस्रो महाधिवेशनका कुरा गरिरहेका छौँ र म यो तेस्रो महाधिवेशनभन्दा अगाडि म 2007मा पोर्चुगलमा आउँदा गैर आवासीय नेपाली सङ्घ चाहिँ मार्कस हमालको पहाडको माथिपट्टि थियो। उता पूर्ण हमाल रातो क्याप च्याप्दै उकालो लागिरहेको देख्थेँ र लक्ष्मी सापकोटा हस्याङ र फस्याङ गर्दै कालो झ्याक भिरेर मार्कस हमालको पहाडमा मिटिङ छ हाम्रो भनेर दौडिनुहुन्थ्यो। अन्य दाजुहरू पनि उहाँको त्यत्तिकै उपस्थित थियो। एकदमै सक्रिय रूपमा काम गरेको देखेको थिएँ मैले। आज त्यो दिनबाट हामी तेस्रो महाधिवेशनसम्म आइपुग्दा हामी आफ्नै कार्यालय सञ्चालन गर्न सकेका छौँ र विभिन्न हामीले कार्यक्रमहरू गऱ्यौँ। पहिलो महाधिवेशन, दोस्रो महाधिवेशन पनि गऱ्यौँ र हामीले यो महाधिवेशनमा चुनावी माहौलको पनि हामीले बेहोर्यौँ र पछि समय परिस्थितिले हामीलाई चुनावमासम्म लग्यो र चुनावमा पनि एक किसिम।